वत्सल भगवानको। अब यो महात्म्यको छैठौं अध्यायमा के विधान छ यो श्रीमद्भागवत सप्ताह लगाउने भन्ने कुरालाई विस्तृत रूपमा वर्णन गरिएको छ। सबभन्दा पहिले ज्योतिषीलाई बोलाउनु पर्छ। ग्रह नक्षत्र तिथि बार कुन दिन ठिक हुन्छ यसको विषयमा जानकारी लिनुपर्छ। त्यसपछि दोस्रो कुरो, त्यस यज्ञमा लागिने द्रव्यको व्यवस्था गर्नुपर्दछ। कति पैसा चाहिन्छ? विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। एउटा गृहस्थलाई एउटा छोरो अथवा छोरीको विवाह गर्नमा जति पैसा लाग्छ त्यति पैसा यो श्रीमद्भागवत सप्ताह गराउन लाग्दछ। शुभ दिनमा शुभ मुहूर्तमा यसलाई प्रारम्भ गर्नुपर्छ। सबै आफ्ना इष्ट मित्र आफन्तहरूलाई निमन्त्रणा दिनु पर्यो। सबै ठाउँमा निमन्त्रण पठाइसकेपछि ती सब व्यक्तिहरूलाई बस्ने खाने सबै व्यवस्था गर्नु पर्यो। त्यसपछि विधिवत मण्डप बनाउनु पर्छ। गणेश भगवानको पूजा गर्नुपर्दछ, कलशको पूजा गर्नुपर्छ, दियोको पूजा गर्नुपर्छ, सर्वतोभद्र इत्यादि बनाउनुपर्छ, इत्यादि इत्यादि यसका विधानहरू छन्। भगवान विष्णुको पूजा गर्नुपर्छ प्रधान देवताको रूपमा। प्रार्थना गर्नु पर्यो, संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीतांगम मामुद्धर भवार्णवात्। हे करुणानिधे, हे करुणाका सागर, म संसार रूपी सागरमा डुबेको छु प्रभु, मग्न छु, मैले हजुरलाई बिर्सिसकेको छु संसारमा घुम्दा घुम्दै। त्यसकारण हे प्रभु मेरो उद्धार गर्नुहोस्। कहाँबाट? भवार्णवात्, संसार रूपी समुद्रबाट मेरो उद्धार गर्नुहोस् भनिकन भगवानलाई प्रार्थना गर्नु। श्रीमद्भागवत महापुराणको के गर्नु पर्यो? पूजा गर्नु पर्यो। अब प्रार्थना गर्नु पर्यो। श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एवै स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। यो प्रत्यक्ष के हो? केवल एउटा ग्रन्थ मात्र होइन महाराज, यो साक्षात भगवान श्री कृष्णको वाङ्मयी मूर्ति हो। यस प्रकारले पूजा गर्नुपर्छ। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतद् कथा प्रकाशेन मदज्ञानं विनाशय भनिकन वक्ताको पूजा गर्नुपर्छ। यसलाई विधिवत श्रवण गर्नाले, श्रवण गराउनाले श्रोता र वक्ता दुवै भवसागरबाट पार हुन्छन्। सूर्योदय हुनुभन्दा पहिले पूजाको प्रबन्ध गर्नुपर्छ। त्यसपछि मध्याह्नमा दुई घडी यसको विराम पनि गर्नुपर्दछ। त्यसपछि वक्ता र श्रोताले सके के खानु? केवल जलाहार मात्रै गर्नु, जल मात्रै। नसके फल खानु, फल पनि नसके दुध खानु। फलाहारेण वा भाव्यम एक भुक्तेन वा पुनः सुखसाध्यम भवेद् यत्तु कर्तव्यम श्रवणाय तत्। अथवा फलाहार गर्नु अथवा एक समय मात्रै फलाहार गर्नु। तर सबभन्दा राम्रो यदि कथामा विघ्न हुँदैन भने भोजनं तु वरं मन्ये कथाश्रवणकारकं नोपवासो वरप्रोक्तः कथा विघ्नकरो यदि। यदि कथामा विघ्न हुँदैन भने भोजन गर्नु नै सर्वश्रेष्ठ मानिन्छ। यस प्रकारका नियमहरू छन् यसका। भनिकन सनकादि ऋषिहरूले श्री देवर्षि नारदजीलाई यो विधानको विषयमा बताउनुहुन्छ। कस्तो छ श्रीमद्भागवत? फलदं स्यात् पुराणं तु श्रीमद्भागवतं शुभं धर्मार्थ काम मोक्षाणां साधनं स्यान् न संशयः। धर्म, अर्थ, काम, मोक्ष पुरुषार्थ चतुष्टय मानिन्छ। मानवले गर्नुपर्ने कर्तव्य के हो? धर्म गर्नुपर्छ, अर्थ कमाउनुपर्छ, काम आफ्ना इच्छाहरूलाई पुरा गर्नुपर्छ र अन्तमा गएर यी सब किन गर्ने? मोक्ष प्राप्तिको लागि। संसारबाट पार लाग्नु नै मोक्ष हो, चाहे जीवित अथवा मृत्युको पश्चात। यसमा कुनै पनि प्रकारको नियम छैन कि मरिसकेपछि मात्रै मोक्ष हुन्छ भन्ने। कति कति अमलात्मा विमलात्मा जीवित नै जीवन मुक्त हुन्छन्। त्यसकारण यो धर्म, अर्थ, काम, मोक्ष पुरुषार्थ चतुष्टयलाई प्रदान गर्नेवाला श्रीमद्भागवत पुराण छ। यो पुराणको निरन्तर श्रवण गर्नु भनिकन कुमारहरूले देवर्षि नारदजीलाई सम्झाउनुहुन्छ। त्यसै बीचमा नारदजी भन्नुहुन्छ, महाराज म धन्य भएँ, हजुरहरूले मलाई यो दिव्य कथाको श्रवण गराउनुभयो, ज्ञान र वैराग्यलाई मोक्ष प्रदान गर्नुभयो। अद्य मे भगवान लब्धः सर्व पापहरो हरिः। हे कुमार हो, आज मैले परमात्मालाई साक्षात पाएँ, मेरो हृदयमा नै परमात्मा हुनुहुन्छ। यसै बीचमा अब त्यो कथा मण्डपमा श्री सुखदेवजी महाराज आउनुहुन्छ। एकदम प्रेमसित श्रीमद् भागवतको महात्म्यको विषयमा वर्णन गर्दै आउनुहुन्छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। वेदरूपी कल्पवृक्षको यो दिव्य पाकेको फल हो। वेदव्यासजीका पुत्र सुखदेवको द्वारा यसमा रसलाई भरिएको छ। यस्तो दिव्य भागवतलाई हे भावुक सज्जन हो, निरन्तर यसको पान गर। यसमा के के वस्तु छन्? धर्म प्रोचित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। के छ त यसको महिमा? यसमा कुनै पनि प्रकारको कैतव दुष्टता छैन, अरू कसैको निन्दा गरिएको छैन। निर्मत्सराणाम सताम, मत्सरले रहित। मत्सरको तात्पर्य मभन्दा अगाडि कोही नबढोस्, अर्थात् अरूको जो खुट्टा तान्छ त्यसलाई भन्छ मत्सर। 6 प्रकारका जो शत्रु छन् त्यसमा मत्सर पनि आउँछ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर छठवां। ती हामी भित्र विराजमान हुन्छन्। हामी भित्र बसेर समस्त हाम्रा कामनाहरूलाई दूषित गरिदिन्छन् तिनले। ओहो, त्यो त मभन्दा अगाडि बढिसक्यो, त्यत्रो ठुलो घर बनाइसक्यो, त्यसका छोरा ठुला ठुला भइसके, अमेरिका बस्छन्, यसलाई भन्छ मत्सर। तो निर्मत्सराणां सताम निर्गतः मत्सरः यस्मात्, जो महापुरुषमा, जो व्यक्तिमा यस प्रकारको मत्सर छैन त्यस्ता व्यक्ति मात्रै यसका अधिकारी छन् यो श्रीमद्भागवत सुन्ने। बोल भक्तवत्सल भगवानको। कुन कुन प्रकारको रोगीलाई कुन दबाईले ठिक गर्छ भन्ने व्यवस्था छ नि, त्यसै गरी यो श्रीमद्भागवतको पनि अधिकारी को हो? जसको मन निर्मल छ, जसलाई केवल संसारको लोभले सताइरहेको छ भने त्यसले यो सुनेर कुनै फाइदै छैन। ती सब नष्ट हुन परे, हाम्रा समस्त कामनाहरू नष्ट हुन परे। त्यही भएर भनिन्छ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। किन भनियो? किनकि मैले शुभ कर्म गरौँ चाहे अशुभ कर्म गरौँ, ती सबै कर्मका फल मलाई कुनै पनि चाहिएन। अब यो पनि हुँदैन राम्रो कामको फल चाहन्छु नराम्रोको चाहन्न, भगवानलाई अर्पित, त्यो हुँदैन। चाहे त्यो राम्रो चाहे नराम्रो, दुवैलाई त्याग गऱ्यौँ भने हाम्रा मनमा रहेका जति पनि कलुषित भावना छन् तुरन्त नष्ट भएर जान्छन्। यस प्रकारको श्रीमद्भागवत हो यो। तापत्रयोन्मूलनम, तीन प्रकारका ताप छन्। सुरु दिनमा मैले निवेदन गरिसकेको थिएँ, आध्यात्मिक, आधिदैविक, आधिभौतिक ताप। यो श्रीमद्भागवत को अधिकारी को छ? जसको मनमा कुनै कुत्सित भावना छैन र जसले आध्यात्मिक, आधिदैविक, आधिभौतिक तिनै प्रकारको तापलाई वास्तवमा नष्ट गर्न नै चाहन्छ। केवल अरूको देखासिकी होइन, वास्तव यदि चाहन्छ भने मात्रै त्यसले यसको श्रवण गरोस्, अनि मात्रै फल प्राप्त हुन्छ, अन्यथा केही पनि प्राप्त हुनेवाला छैन। बोल भक्तवत्सल भगवानको। यस प्रकारले यदि निर्मल भावना लिएर सबै प्राणीहरूलाई प्रेमको साथमा सबैलाई यदि प्रेम गर्दछ, कोहीसित शत्रुता राख्दैन भने त्यस्ता व्यक्तिले यो श्रीमद्भागवत यदि सुन्यो भने सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जुन समयमा सुन्छ त्यति बेला नै आएर परमात्मा हृदयमा निवास गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको। यस प्रकारको श्रीमद्भागवत छ। शौनकादि 88,000 ऋषिहरूले प्रश्न गरिहाले महाराज सूतजीसित कि महाराज हजुरले श्रीमद्भागवतको महात्म्यको विषयमा भन्नु त भयो, वर्णन धेरै गर्नुभयो, यसको साक्षात अनुभूति गर्नेवाला कोही छ? यसमा प्रमाण के छ?
अरू शास्त्रभन्दा उत्कृष्ट प्रकारको हो। यसमा प्रमाण के छ? सूतजी भन्नुहुन्छ, असारे संसारे विषय विषसंगाकुलधियः क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधाम् किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परेत्सेक साक्षी यत् श्रवण कथमुक्त्युक्ति कथने। यसको साक्षात प्रमाण के छ यसमा? परीक्षितजी महाराज छ, जो कि ऋषिको श्रापद्वारा जसलाई 7 दिनमा मृत्यु प्राप्त भएको थियो, यस्तो श्राप उनी राजा गंगाका किनारमा गएर केवल श्रीमद् भागवतको 7 दिनसम्म श्रवण गर्नाले भवसागरबाट पार भए। त्यसकारण असार रूपी जो सार छ, संसार छ, संसारमा कुनै सारै छैन। असारे संसारे, कस्तो छ संसार? कुनै पनि प्रकारको सार छैन। हामीले सोच्छौँ यो चिजमा छ, कुन दिनसम्म छ? जुन दिनसम्म हामीलाई प्राप्त हुँदैन त्यो दिनसम्म मात्रै हो। अमूल्य वस्तु पनि यदि हामीले प्राप्त गर्यौँ भने अर्को दिन त्यो के हुन्छ? तुरन्त त्यो हामीलाई व्यर्थ लाग्न थाल्छ। तर जुन दिनसम्म प्राप्त हुँदैन त्यो दिनसम्म हामी त्यसको लागि लालायित हुन्छौँ। त्यसकारण यो असार रूपी जो संसार छ, विषय विषसंगाकुलधि, विषय हो रूप रस गन्ध स्पर्श शब्द, यी जो विषय छन् यिनको विषयको विषय रूपी जो विष हो, यो विषको द्वारा नै हामी के भइसकेका छौँ? ग्रसित छौँ। यस्ता ग्रसित व्यक्तिहरू जीवात्माहरूलाई मुक्ति गर्नको लागि केवल केवल यो श्रीमद्भागवत नै पर्याप्त छ। बोल भक्तवत्सल भगवानको भनिकन श्रीमद्भागवतको महात्म्यलाई पद्म पुराणको उत्तरखण्डमा यसको वर्णन गरिएको छ र श्रीमद्भागवत महात्म्यको 6 अध्याय केवल वर्णन गरिएको छ। किनकि 6 अध्याय मतलब काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या, 6 प्रकारका जो शत्रु, यी शत्रुलाई जसले जित्न सक्दछ त्यो मात्र यो श्रीमद्भागवतको कथा श्रवण गर्ने त्यो त्यसमा पात्रता आउँछ। त्यसकारण 6 अध्यायको द्वारा श्री सूतजी महाराजले शौनकादि 88,000 ऋषिलाई यो श्रीमद्भागवत महात्म्यको कथा श्रवण गराउनुभयो भन्दै हामी पनि यो महात्म्य कथालाई यहीँ विराम दिन्छौँ। बोल भक्तवत्सल भगवानको।